आज अब यो हाम्रो जुन इलेक्सन्स भएको छ यो एउटा पिस म्यासेज दिनु हो र हाम्रो यो डेमोक्रेसी हो, जो पनि लड्नु पाउँछ र लड्नेहरू हामी सबै आफ्नै गोर्खे सन्तान छ र एकअर्कामा एउटा झगडाको इन्भाइरोमेन्ट सिर्जना हुँदैछ दिनरात र यो चिजलाई एउटा साम्य बनाउनु, सबै अब शान्ति प्रकारले डेमोक्रेट ढङ्गले इलेक्सन होस् भनेर हामी एउटा ब्लेसिङ लिनु पनि आएको र त्यसै कारण सिन्चेल धामदेखि महाकाल धामसम्म एउटा हाम्रो यो शान्ति र्याली आयोजना गरेको हो।
भन्न भाइ।
Thank you.
कहाँ छ? बस्दै
विनय दिनुपर्छ हौ।
कहाँ छ गाडी चाहिँ? ला चाबी छ उही छ।
उहाँहरू छ नि, अहिले त सक्दैन, अब उहाँहरूसँग टिममा आउँछु नि।
आउँदो उपचुनावको निम्ति हाम्रो यो कलश यात्रा भनौँ कि प्रथमचोटि यो यात्रा सिन्चेल धामदेखिको हाम्रो श्रीमान मूल सचिव अनित थापाज्यू सँगसँगै हाम्रो धेरैभन्दा धेरै लगभग 5000 जस्तो व्यक्तिहरू आज गोर्खा जनमुक्ति मोर्चाको एउटा ठुलो महारेली भएको हुनामा यो आउँदो उपचुनावको निम्ति विनय तामाङज्यू हाम्रो पार्टीको एउटा श्रेष्ठ नेतृत्व भएको खण्डमा उहाँलाई यसपालिको चुनावमा कुनै झैँ झगडा नहोस्, पहाडमा अशान्ति नहोस् र यसै विषयलाई लिएर आज कलश यात्रा हाम्रो सिन्चेल धामदेखिको महाकालसम्मको पदयात्रा भइरहेको छ र यसरी नै सर्वसाधारणहरूलाई पनि हामी भन्न चाहन्छौँ कि आउँदो यो चुनावमा, उपचुनाव जुन चाहिँ एमएलए को उपचुनावमा हाम्रो गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष श्रीमान विनय तामाङज्यूलाई सबैले यो पहाडमा शान्तिको निम्ति अनि उसै गरेर यहाँको उज्जवल भविष्यको निम्ति, यहाँका विद्यार्थीहरूको निम्ति अनि सँगसँगैमा टुरिज्मको निम्ति र उहाँलाई यहाँबाट जिताएर लगेको खण्डमा चाहिँ उहाँले ठुलो उपाधि बङ्गाल सरकारबाट लिनु आवश्यक परेको खण्डमा चाहिँ उहाँलाई एउटा सबैले पहाडवासीहरूले चाहिँ यस चुनावलाई मध्यनजर राखेर चाहिँ हातेमालो गरिकन उहाँलाई भारीभन्दा भारी मत दिएर चाहिँ जिताउनु अत्यन्त जरुरी भएको हामी ठान्दछौँ।
पदयात्रा हाम्रो सिन्चेल धामदेखिको लिएर महाकाल बाबासम्म यो जुन चाहिँ 19 तारिकमा हुने सम्पन्न हुने चुनावमा हाम्रो उम्मेदवार विनय तामाङ ज्यूको समर्थनमा हामी गोर्खा जनमुक्ति मोर्चा साथसाथै हाम्रो टिएमसीको पक्षबाट हामीले यो पदयात्रा गर्दैछौँ। र यसको विशेष तात्पर्य चाहिँ हामीले जनतालाई एउटा अपिल गर्न चाहन्छौँ कि पहाडमा हाम्रो शान्ति बहाल गर्नका निम्ति, हाम्रो जनताको सुरक्षाको निम्ति अनि हाम्रो पहाडमा अब डेभलपमेन्टको निम्ति नै यो वार्ता दिँदै अनि आगामी चुनावमा सम्पन्न हुने चुनावमा हाम्रो उम्मेदवारको चुनाव चिन्ह निपमा 7वटा रेखमा भोट हाल्ने अपिल गर्दै हामी यो पदयात्रा सुरु गरेका छौँ।
भाइ, त्यहाँ अलिकति ट्राफिक मिलाइदिनु पर्छ होला।
बङ्गाली सबै
षड्यन्त्रकारी दुश्मनको शिर झुकाउन आयो।
आज हाम्रो यो पथसभा हाम्रो पार्टीको महासचिव जिटिएको चेयरम्यान अनित थापाज्यूको नेतृत्वमा भइरहेको छ। हाम्रो सिन्चेल धामबाट सुरु भएर महाकाल धाममा यसको समापन हुनेछ। अनि हाम्रो यसको उद्देश्य चाहिँ हो हाम्रो विनय तामाङज्यूलाई विपुल मतले चाहिँ विजय गराउनु।
पापोहं पापकर्मणं पापतमाप सम्भवा त्रैव पुण्डरीकाक्ष्यं सर्वै पापहरो भवं। पापोहं पापकर्मणं पापतमाप सम्भवा त्रैव पुण्डरीकाक्ष्यं।
अब दार्जिलिङ आउने दार्जिलिङ राम्रो दार्जिलिङ दार्जिलिङवासीले चलाएको हुनुपर्छ। म बस तपाईँहरूको माध्यम मात्रै भएको हुन्छु। तपाईँहरूको कुरा सुनेर, तपाईँहरूको एडभाइस सुनेर म तपाईँहरूलाई यो हाम्रो दार्जिलिङ हाम्रो पहाड राम्रो बनाएको हुन्छु। धेरै थाक्नु भयो होला, जति बोले पनि त्यति नै हुन्छ। हामीले बोल्नुमा भन्दा पनि कर्ममा विश्वास गरेर अगाडि बढ्नुपर्छ। यसैले यो हाम्रो दार्जिलिङलाई राम्रो दार्जिलिङ कसरी हुन्छ, कतापट्टि भोट हाल्नुपर्छ त्यो पारले सोच्नुपर्छ। अहिलेसम्म हामीलाई जति पनि लिडर आए हामीलाई मिसगाइड गर्दै गर्दै हाम्रो भविष्य यहाँसम्म पुऱ्याएर आएको छ। र हामीले जति पनि नेतृत्व गर्दैछौँ जे हुन्छ त्यो हुन्छ भन्दैछु, जे हुँदैन त्यसको आश पनि देखाएको छैनौँ। अनि म लिडरहरूलाई पनि निर्देश दिन्छु, भोट माग्दा कसैले झुटो आश्वासन दिएर भोट नमाग्नुहोस्। जे छ त्यो यथार्थमा बोलेर यथार्थ कुरा गरेर तपाईँहरूले भोट गर्नुहोस्। दार्जिलिङको राजनीतिक कल्चर सम्हालेर लानुपर्छ। अनि म रिक्वेस्ट गर्छु हाम्रो लिडरहरूलाई, अपोजिसनको लिडरहरूलाई कसैले गाली नगरिदिने, उनीहरू पनि हाम्रै सन्तान हो। डेमोक्रेटिकमा इलेक्सन जहिले पनि लड्नु पाउँछ, उहाँहरूलाई पनि राम्रोसँगले लड्न दिने। अनि जनताले जसलाई रुचाउँछ, जनताले जसलाई यो ओहदामा पुर्याउँछ, उहाँहरूले नै यो राम्रो दार्जिलिङ बनाउन सक्छ। तर जनताले बुझ्नुपर्छ, यत्रो वर्ष झुक्यो, अब हामी झुक्किनु हुँदैन। र यसपालिको भोट यो हाम्रो दार्जिलिङलाई राम्रो दार्जिलिङ बनाउने भोट हो। र यसरी तपाईँलाई नम्र निवेदन गर्छु, कसलाई भोट हाल्दा चाहिँ यो हाम्रो दार्जिलिङ राम्रो दार्जिलिङ हुन्छ भन्ने तपाईँहरूले विचार गरी तपाईँहरूको भोट कसलाई दिने नम्र निवेदन गर्दै मेरो यो छोटो सुझाव, छोटो वक्तव्य यहीँ समाप्त गर्छु। र आगामी दिनमा पनि तपाईँहरूको यस्तै समर्थन, यस्तै आशा, यस्तै आशीर्वाद यो राम्रो दार्जिलिङ बनाउन म माथि कृपा रहन्छ भन्दै मेरो सानो सुझाव यहाँ समाप्त गर्छु। धन्यवाद। जय गोर्खा, जय गोर्खाल्यान्ड।
दार्जिलिङ बजारको 32वटा वार्ड लिएर एउटा संकल्प यात्रा हामीले गर्ने निधो गरेको थियौँ। दार्जिलिङलाई शान्तिमय ढङ्गमा राख्नुको निम्ति, शान्तिको स्थापना गर्नुको निम्ति अनि यो दार्जिलिङलाई लथालिङ्गिएको दार्जिलिङलाई राम्रो दार्जिलिङ बनाउनुको निम्ति हामीले एउटा यात्रा, एउटा टोकन यात्रा सिन्चेल माता, जुन हाम्रो इष्टहरू, हाम्रो गार्जियन महाकाल बाबा अनि सिन्चेल माई हामी मान्छौँ र सिन्चेल मातादेखि हामी महाकाल बाबासम्मको एउटा यात्रा, पदयात्रा गर्ने हामीले निधो गरेको थियौँ। अनि सम्पूर्ण दार्जिलिङवासीले पनि जुन किसिमले विनय तामाङज्यूले आफ्नो जिटिएको चेयरम्यानसिप जस्तो एउटा गरिमामय पदलाई त्यागेर, त्याग देखाएर आफ्नो जनताको निम्ति, आफ्नो जनताले भोगिरहनु परेको समस्याहरूको निम्ति कलकत्तै गएर समाधान गर्नुको निम्ति जुन किसिमको उहाँले एउटा चौकीको त्याग गरेर उहाँ निक्लिनु भएको छ, उसरी नै जनताले पनि त्यसलाई अनुसरण गर्दै आज भोकै बिहान 10 बजीदेखि भोक भोकै सिन्चेल माताको चरणमा परेर त्यहाँबाट शुभारम्भ गरेर भोकै पैदल यात्रा गरेर, पानी मात्र लिएर पैदल यात्रा गरेर है, म्याक्सिमम् जनता भोकै हुनुहुन्थ्यो उपवास जस्तै लिएर आज यहाँनिर महाकाल बाबाको चरण कमलसम्म आउनुभयो। जनताले पनि त्यो एउटा त्यागको भावना देखाइदिनु भयो, आफ्नो नेताप्रतिको समर्पण। र सम्पूर्ण दार्जिलिङवासीले हामी आह्वान गर्न चाहन्छौँ, हामी यो हाम्रो दार्जिलिङलाई राम्रो दार्जिलिङ बनाउने एउटा मुहिम हो। यो मुहिममा तपाईँहरू सबैजना जोडिदिनुहोस् अनि विपक्षका साथीहरू सबैले हामी आह्वान गर्न चाहन्छौँ, पोजिटिभ पोलिटिकल कल्चरलाई अगाडि राखेर है, भोटको बजारमा केवल भोट जितेर के गर्न सकिन्छ हामीले त्यो कुरा मात्र भनेर प्र्याक्टिकल पोलिटिक्सलाई अगाडि सारेर हामी यो दार्जिलिङलाई राम्रो दार्जिलिङ बनाउने मुहिममा आउने हामी सम्पूर्ण जनसाधारण, सम्पूर्ण सङ्घ संस्था, सम्पूर्ण जात गोष्ठी सबैलाई दार्जिलिङवासीलाई हामी यो आह्वान गर्न चाहन्छौँ। अनि यसको निम्ति नै हामीले यो एउटा यात्रा गरेको हौँ आज।
अनि जुन चाहिँ त्यो हिजो तपाईँहरूको जुन चाहिँ समर्थकमाथि एउटा नराम्रो नहुनुपर्ने कार्य भयो होइन, यसमा पनि अलिकति क्लियरिफिकेसन राखिदिनुहोस् न।
हेर्नुहोस् त्यो विषयमा हेर्नुहोस्, उहाँहरूको प्रवृत्ति जनताले देखिरहेको छ। गोरामुमो भन्ने दल कस्तो हो, पहाडलाई अशान्ति बनाएर लथालिङ्गे बनाउने दलै गोरामुमो हो, 86को दशकमा लथालिङ्गे बनाउने पहाडलाई बिगार्ने दल त्यही हो। अनि उहाँहरूले फेरि पनि त्यही कुरो प्रयास गरिरहनु भएको छ। जनताले कदाचित हिंसा मन पराउने छैन, जनताले शान्तिको प्रतीक प्रगतिशील दार्जिलिङको समर्थकहरू हुनुहुन्छ दार्जिलिङवासी। त्यसले गर्दाखेरि जनताले नै मुँहतोड जवाब दिनुहुन्छ। हामी त के गर्ने हो र जनताले सबै कुरा एनालाइज गरिरहनु भएको छ र जनताले 19 तारिकको दिन यस्तो एउटा महिलामाथि अत्याचार गर्ने जो दललाई अनि शान्ति पहाडलाई अशान्ति बनाउने दललाई 19 तारिक दिन ब्यालेट बक्सबाट झापड दिनेछ। हामी यसमा केही भन्छौँ, जनता नै जनार्दन हो अनि जनताले नै 19 तारिक त्यसको जवाब दिनुहुनेछ।